मेरो प्रश्न पवन गोल्यान सरलाई, म प्रतिनिधि सभा सदस्य सोभिता गौतम। तपाईँले भर्खरै कटन को कपडा भन्नुभयो, त्यहीसँग सम्बन्धित प्रश्न छ वास्तवमा। म भर्खरै केही समय अगाडि बङ्गलादेश गएको थिएँ अनि बङ्गलादेशमा चाहिँ साउथ एसियन कन्टेक्स्टको एमपिजहरूको कन्फरेन्स थियो। त्यो कन्फरेन्समा नेपाल र बङ्गलादेशको सम्बन्धको बारेमा हामी चर्चा गर्दै थियौँ र त्यहाँ चाहिँ नै विशेष गरी सरकारको एकदम स्पेसली त्यहाँको प्राइम मिनिस्टरको इन्भोइजहरू पनि त्यहाँ हुनुहुन्थ्यो एमपिजहरू। अनि नेपाल र बङ्गलादेशको सम्बन्धको कुरा गर्दै गर्दा धेरै कुराहरू थिए, जसमध्ये धागो एकदमै धेरै महत्त्वपूर्ण। नेपालमा अब धागो प्रोडक्सनको कुरा धेरै हामीले हेर्दै आएका हौँ। पहिला मेरो विचारले धेरै अगाडि चाहिँ नि बङ्गलादेशले नेपालबाट धागो आयात गर्ने कुरा चाहिँ बन्द गरिदिएको थियो। यो 2076तिर चाहिँ खोले जस्तो लाग्छ र 2079तिर आएर त्यो सुक्खा बन्दरगाहबाट पनि नेपालको धागो बङ्गलादेश जाने भन्ने कुरा चाहिँ भएको थियो जस्तो लाग्छ। र मैले त्यति बेलामा जब मैले यो धागोको कुरा त्यहाँको एमपीसँग कन्भर्सेसन गरिरहेको थिएँ, त्यहाँ चाहिँ यो प्रसङ्ग उठेको थियो। मैले न्युज पनि फलो गरेको थिएँ। त्यहाँ चाहिँ तपाईँले भन्नुभएको रहेछ सुक्खा बन्दरगाह खुलिसके पछाडि हामी 10 टन चाहिँ ट्रायलको लागि पठाउँछौँ अनि त्यस पछाडि हामी अरू धागोहरू निर्यात गर्न सक्छौँ, 40,000 टन हाम्रो क्षमता छ भनेर चाहिँ नि पेपरहरूमा आएछ। तर अहिलेसम्म अब त्यहाँको एमपीले चाहिँ अलिक खिसी खिसी गरेर के भन्नुभयो भने तिमीहरूले माग्न चाहिँ माग्यौ तर तिमीहरूले पठाएनौ, एउटा ट्रायल गर्नलाई 10 टन त पठाएनौ, अब तिमीहरूले चाहिँ नि अब के गर्छौ त भन्ने किसिमको अलिकति खिसी खिसी गरेको जस्तो प्रश्न थियो। अनि मैले त्यति बेला सम्झिरहेको थिएँ। खासमा यो तपाईँले अहिले अब धागो पठाइसक्नु भयो कि भएको छैन त्यो म अपडेटेड छैन, म अस्ति भर्खर मात्रै गएको, सायद 1-1.5 महिना मात्रै भयो होला। तर यो बिचमा जति पनि अब हामीले धागोको लागि अभ्यासहरू गऱ्यौँ, साँच्ची नेपालको इन्डस्ट्री क्षमतावान नभएको कि अथवा चाहिँ पहिला हामीलाई धागो एक्सपोर्ट गर्नको लागि मार्केट चाहियो चाहियो भनेर हामीले धेरै माग गऱ्यौँ, मार्केट भइसकेपछि अल्टिमेटली हाम्रो क्षमतै रहेन रहेछ भन्ने जस्तो हामीलाई रियलाइज भएको हो कि के भएको हो, अलिकति अपडेट गराइदिनु होला भनेर। Thank you.
धन्यवाद, एकदमै
धन्यवाद। हामी एकैचोटि प्रश्न लियौँ र अन्तिममा जवाफ दिने काम एकैचोटि गरियो भने समयको बचत हुनसक्छ। म यो लाइनबाट अर्को प्रश्न आइदियोस् भन्न चाहन्छु। म यतातिर जान चाहन्छु अब, किनकि न्याय गर्नुपर्छ फ्लोरलाई।
म हार्दिक अभिवादन गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी छलफल गरिरहेका छौँ। हामी बिहानदेखि बेलुकासम्म खाना विदेशी खाइरहेका छौँ। बिहानदेखि बेलुकासम्म।
परिचयसहित।
म यदुनाथ अधिकारी पोखराबाट, म उद्योगी पनि, उद्योग तथा वाणिज्य विभाग प्रदेशको हेर्छु, गण्डकी प्रदेशको। हामीले हाम्रा शिरदेखि पाउसम्म सबै विदेशी वस्तुहरू प्रयोग गरिरहेका छौँ। आज अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी छलफल गर्दैछौँ। यो महत्त्वपूर्ण विषय लागेको छ, किन भन्दा हामी औद्योगिक पुँजीवादमा नगइकन समाजवादमा पुग्न सक्दैनौँ। समाजवादमा नपुगेसम्म हामीले यो देशमा समृद्धि दिन पनि सक्दैनौँ। म अध्यक्षज्यूलाई, हाम्रो एफएनसिसिआईको अध्यक्षज्यूलाई केही प्रश्नहरू गर्न चाहन्छु। यो कस्ट अफ प्रडक्सन अलिकति हाम्रो बढी नै छ उत्पादनमा, जस्तो हामी विदेशी मेसिन प्रयोग गर्छौँ, कच्चा पदार्थ प्रयोग गर्छौँ, अनि उनीहरूकै वस्तुसँग हामीले फेरि प्रतिस्पर्धा गर्नुपर्ने छ। यसलाई एफएनसिसिआईले कस्तो नीति बनाउँदा हामी एउटा सहजीकरण पार्टीलाई पनि, हामी सबैलाई नेपालीलाई हुन्छ भन्ने एउटा जिज्ञासा मेरो। अर्को, हामी औद्योगिक क्षेत्र, जुन औद्योगिक क्षेत्र छ कस्तो भइरहेको छ भने पोखराको हकमा पनि काठमाडौँमा पनि त्यही होला। पोखरामा हामीले औद्योगिक क्षेत्र हिडन 50 लाख 1 रोपनी जग्गा किन्दा अथवा 1 करोड रुपियाँ 2 रोपनी किन्दाखेरि 1 करोड रुपियाँ एउटा उद्योग गर्ने उद्योगीको पैसा सकिसकेपछि उसले कसरी उद्योग गर्न सक्छ? यो राज्यले सित्तैमा दिनपर्ने चिजलाई यहाँहरू कसरी लबिङ गर्नुभएको छ? यो नीति कस्तो बनाउँदा हुन्छ? जिज्ञासाहरू धेरै थिए, अर्को दिन फेरि पनि राख्नेछु। धन्यवाद, नमस्कार।
उतापट्टिको फ्लोरबाट पनि एउटा जिज्ञासा लिइदिनु हुन अनुरोध गर्छु। उताबाट चाहिँ।
म बोलौँ कि माइक पास गरौँ?
बोलिदिउँ, अब बोलिदिउँ।
नमस्कार, मेरो नाम राजकुमार नेउपाने हो। म किसान पनि हो। बिचमा ब्रेक भएर कृषि व्यवसायी बने र व्यवसाय असफल भएर मेरो आफ्ना केही फिडब्याकहरू, मेरो आफ्ना केही धारणाहरू के कारणले यस्तो भयो, कसरी भयो र राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयमा बहस गरिरहँदाखेरि यी महत्त्वपूर्ण कुराहरू पनि इन्क्लुड गर्नुपर्छ भन्ने लागेर म वास्तवमा अलि ढिला ढिलै आएँ यहाँ। अब एकदम टु the point कुरा गर्दाखेरि हेर्नुहोस्, हामी किसानहरूको समस्या के छ भनेदेखि एक साल भन्टा लगायो, भन्टाको भाउ 3 रुपियाँ हुन्छ अनि गोलभेडा 200 रुपियाँ किलो हुन्छ। अर्को साल सबैले चाहिँ नि गोलभेडा लगाउँछन्, भन्टा 200 रुपियाँ किलो हुन्छ। नो वान is winning है। यो लुकामारी भइरहेको हामीले भोगिरहेका छौँ र त्यति बेला हामी किसान जब किसानलाई आर्थिक रूपले सबल बनाउन सक्दैनौँ, सिक्योर बनाउन सक्दैनौँ भनेदेखि हामीले जतिसुकै मन्थन गरे पनि, जतिसुकै ठुला ठुला कुरा गरे पनि त्यो केही हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि मैले एउटा युरोपको एउटा बिबिसीमा एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यसबाट केही कन्सेप्ट मैले अलिकति माइन्डमा राखेको थिएँ। जस्तो चाहिँ नि हामीलाई थाहा छ हाम्रो देशको उत्पादन कति आवश्यक छ, मानिलिउँ काउलीको उत्पादन कति आवश्यक छ, गोलभेडाको उत्पादन कति आवश्यकता छ र ती माटो सुहाउने चाहिँ उत्पादनहरू कहाँ कहाँ फल्छ। स्थानीय स्तर अहिले त हाम्रो सक्षम छ, सङ्घीयताको कारणले हाम्रो जरा जरामा पुगेका छन्, नागरिक नागरिकसम्म पुग्छन् भने यति डाटा सङ्कलन गर्नलाई ठुलो ठुलो एफर्ट लगाइरहनुपर्छ जस्तो लाग्दैन। यो महत्त्वपूर्ण कुरा हो र राज्यले यति आइडेन्टिफाई गरिसकेपछि हामीलाई गोलभेडा कति चाहिन्छ, फर्सी कति चाहिन्छ भन्ने कुरा गरिसकेपछि कमसेकम एटलिस्ट उहाँहरूको प्रडक्सन किनिदिएर अथवा यो बिचौलियाको चाहिँ जुन ऊ छ त्यसलाई चाहिँ ग्यापलाई पटाइदिएर है त्यो गरिदिएदेखि अलिकति कृषि किसानको हक चाहिँ अलिकति हुन्थ्यो भन्ने लाग्यो।
लगभग भाव आइसकेको छ, मैले अनुरोध गरेँ यहाँलाई,
मैले अरू पनि भन्न खोजेको थिएँ, अहिले टुङ्गाएँ।
धन्यवाद। यो साइडबाट एउटा प्रश्न आइदियोस्। होइन, उता होइन, यतातिर गइदियोस्। उहाँको प्रश्न अघि नै लिइसकेको छ, मैले यहाँलाई रोकेँ।
धन्यवाद सबैजनालाई। म एउटा सेल्स एन्ड मार्केटिङ 15 वर्ष काम गरिराखेको मान्छे।
छोटो सकेसम्म छोटो गरेर राखिदिनु होला।
एकदम मैले दुईवटा मात्रै प्रश्न भन्छु सरहरूलाई, हाम्रो गोलान सर अनि चन्द्र ढकाल अनि म्यामलाई पनि मैले टार्गेट गरेर दुईवटा क्वेसन गर्छु। म थुप्रै वर्ष सेल्स एन्ड मार्केटिङमा काम गरेको मान्छे होइन। जस्तै यहाँको प्रोडक्सन नेपाली कम्पनीमा बजार बनायो होइन, 3-4 वर्ष काम गर्यो, मार्केट बनायो, ठ्याक्कै बाहिरबाट इम्पोर्ट हुन्छ होइन। त्यसमा एमआरपीको हकमा अलिकति हामीले त्यो एउटा नीति बनाउँदा अझै बेटर होला होइन। जस्तै मैले गोदरेज अनि प्राण अनि त्यस्तै पोलो थुप्रै मल्टिनेसनल कम्पनीमा काम गरेको हो। बाहिरबाट नेपालकै प्रोडक्सन हुन्छ होइन, नेपालमा प्रोडक्सन हुन्छ, तर बाहिरबाट के हुन्छ भन्दाखेरि एकदम मार्जिन एकदम एमआरपीमा त्यस्तो फिक्स नभएको कारणले गर्दा जस्तै पोलो मैले दुबईबाट इम्पोर्ट हुन्थ्यो, त्यसमा सबै कुरा राखेर पनि लगभग लगभग 30% मार्जिन राख्थ्यो इम्पोर्टरले। जस्तै पवन गोलान सरले अघि भन्नुभयो एउटा एजेन्सीमा काम गऱ्यो भने धेरै फाइदा हुन्छ। त्यो भएर पोलिसी मेकरमा एउटा एमआरपीको कुराहरूलाई लिएर तपाईँहरूले के सोचिराख्नु भएको छ होइन, यसमा जवाब दिइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
माइक यता अगाडिपट्टि ल्याइदिउँ। अब म 5वटा लिन्छु भनेको छु, यहाँ अगाडि एउटा प्रश्न रिजर्भ गरेको छु मैले। हामीसँग समयको पाबन्दीको कारणले गर्दाखेरि धेरै साथीहरूको जिज्ञासा लिन सकेका छैनौँ, त्यसको लागि क्षमा प्रार्थी। हस्, त्यसो भए एउटा प्रश्न लिइदिन्छु म। मैले एउटा मात्र लिने भनेको छु, कसलाई लिउँ? यसो गरौँ, कालो कोट लगाउने अनि पिङ्क सर्ट लगाउने उहाँबाट लिउँ एउटा प्रश्न। मैले क्षमा मागेँ अरू अरू साथीहरूसँग।
धन्यवाद। अघिदेखि डर लागिरहेको थियो, पालो नै पाउँदैन कि जस्तो लागिरहेको थियो, तर धन्न पालो पाएँ। मेरो नाम ममता शर्मा, म मध्य प्रदेश 12 जिल्लाबाट। मेरो प्रश्न खासमा धेरै थियो, अघिदेखि सोद्धा सोद्धा बिर्सेछु, तर पनि तिनवटा मुख्य रूपमा प्रश्न छ। पहिलो प्रश्न, नेपालमा भएको झन्डै 3 करोड जनसङ्ख्यामा around 2.2 millions of population are abroad, जसमध्ये 82.18% male र 18.27% फिमेल चाहिँ बाहिर बसिरहनु भएको अवस्था छ अहिले। सरले जस्तै सुरुमा भन्नुभयो, यहीँको उत्पादन गरेको, उत्पादन भएर आएको खाना, लाउने कुराहरू सबै कुरा हामी कन्ज्युम गर्न सक्छौँ, तर अहिलेको स्थितिमा हामी ब्रान्डेड घडी, ब्रान्डेड लुगा कपडा, ब्रान्डेड एभ्रिथिङ फरेनबाट इम्पोर्ट गरेर ल्याएर कन्ज्युम गर्दैछौँ।
हामी यस कुरामाथि किन नियन्त्रण गर्न सक्दैनौँ र यसलाई नियन्त्रण गर्नको लागि हजुरहरूको तर्फबाट आउने फिडब्याक के हुन्छ, त्यो चाहिँ प्रश्न गरिदिनु होला। दोस्रो कुरो, राष्ट्र निर्माणमा राष्ट्रिय स्वतन्त्र पार्टीले नीति मन्थन गर्दै जाँदा डे वानमा सुरु गरेको दिनमा जेरोबाट हालसम्ममा 20 + 21 मार्क ल्याइसकेको छ। यसलाई थप 100% मार्क ल्याउनको लागि हजुरहरूको तर्फबाट औद्योगिक व्यावसायिक क्षेत्रमा हामीले हाम्रो तर्फबाट गर्न सक्ने के के टेवा पुर्याउन सक्छौँ, के के नीति नियमहरू निर्माण गरेर हाम्रो युथहरूले आफ्नै देशमा स्वरोजगार बनाउन सक्छौँ, त्यो कुराप्रति पनि आफ्नो धारणा चाहिँ राखिदिनु होला। र लास्टमा वान मोर क्वेसन, भनिन्छ कि यो प्रश्न स्पेसली विदुषी राणा म्यामलाई, भनिन्छ कि woman is like a tea bag, you cannot tell how strong she is until you put it into a hot water. यसको तात्पर्य बुझिसक्नुभयो होला। सो हाम्रो नेपालमा 51% of womens भएको नेपाल देशमा फिमेल्स are still backward होइन? यसलाई चाहिँ हामी अगाडि बढाउनको लागि हजुरको तर्फबाट फिडब्याक के आउन सक्छ?
हस्, धन्यवाद।
धन्यवाद।
प्रश्न लिने क्रम यहीँ रोकेर म अब प्यानलिस्टज्यूहरूसँग आउन चाहन्छु। सबैभन्दा पहिला म माइक विदुषीजीलाई हस्तान्तरण गर्न चाहन्छु। जिज्ञासाका जवाफ दिँदै आफूले भन्न छुटाएका, आफूलाई यी सोध्दै हुन्थ्यो भन्ने कुरालाई पनि छोटो रूपमा अधिकतम 5 मिनटभन्दा बेसी नलगाइकन यसलाई टुङ्ग्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, सबभन्दा पहिला एमआरपीको क्वेसन गर्नुभएको थियो होइन। इनफ्याक्ट नेपालमा जुत्ता चप्पल उद्योगमा गोल्ड स्टार मात्रै हो जसले चाहिँ एमआरपी लेख्छौँ हामीले। र मैले आज 7 वर्ष भइसक्यो सरकारी निकायहरूमा गएर चाहिँ सबैजनाले एमआरपी लेख्नुपर्छ भन्ने भनिरहेको छु। जस्तो गरेर हामी इन्डिया एक्सपोर्ट गर्दाखेरि हामीले चाहिँ जुत्तामा एमआरपी लेख्नै पर्छ, त्यो अनिवार्य छ होइन। तर बाहिरबाट यहाँ जुत्ता हामीले निर्यात गर्दाखेरि चाहिँ एमआरपी लेख्नु पर्ने जरुरी छैन। त्यसले गर्दा पनि चोरी पैठारी बढेको मेन रिजन चाहिँ त्यो पनि हो। त्यसले गर्दाखेरि यदि हामीले सरकारी निकायबाट नै बाहिरबाट आउने कुनै पनि सामानमा एमआरपी लेख्नै पर्ने भयो भने चाहिँ त्यसलेबाट पनि चोरी पैठारी धेरै नै कन्ट्रोल हुन्थ्यो र राष्ट्रलाई पनि रेभिन्यू हुन्थ्यो भने जस्तो लाग्छ होइन। एउटा चाहिँ एमआरपीको क्वेसन I think मैले आन्सर गरेँ होला। अर्को कुरा तपाईँले जुन टी ब्यागको कुरा गर्नुभयो होइन, जस्तो गरेर कुनै पनि देशमा यो राइट, किनभने कुनै पनि वुमनलाई चाहिँ, कुनै पनि महिलालाई होइन इकोनोमिकली एम्पावर हुनको लागि चाहिँ इकोनोमिक एम्पावर हुनुपर्छ जस्तो लाग्छ कि। जस्तो गरेर अफकोर्स एडुकेसन भनेको एकदमै इम्पोर्टेन्ट हो, तर इकोनोमिकली एम्पावर हुनुपर्छ। मैले अघि भनिहालेँ, जस्तो मेरै गोल्ड स्टारमा मात्रै पनि 3000 जना अहिले कार्यरत हुनुहुन्छ भने त्यसमा 70% महिला हुनुहुन्छ होइन। र उहाँहरूलाई चाहिँ हामीले लिएर हामीले ट्रेनिङ गरेर उहाँहरूले आफ्नो जसरी उहाँहरूको इकोनोमिक एम्पावरमेन्ट भएको छ नि, जसरी उहाँले चाहिँ घरमा आफ्नो दुईवटा छोराछोरीलाई स्कुलमा पढाउन सक्नु भएको छ अथवा घरमा चाहिँ खाना आफैले पैसा तिरेर चाहिँ खाना रासन किन्न सक्नु भएको छ, त्यसले गर्दा चाहिँ उहाँहरूलाई पनि यति धेरै इज्जत पाउनु भएको छ नि त सासू ससुराबाट अथवा आफ्नो श्रीमानबाट। त्यसले गर्दाखेरि तपाईँले भनेको एकदमै सही हो। त्यसले गर्दाखेरि देशले पहिचान गर्नुपर्छ जस्तो लाग्छ। जुन जुन इन्डस्ट्रीहरूले चाहिँ यति धेरैजना महिलाहरूलाई हामीले रोजगारी दिएको अवस्थाको इन्डस्ट्रिजहरूको लागि चाहिँ अलिकति पहिचान गरिदिएर गर्नुपर्छ जस्तो लाग्छ होइन। अनि लास्टमा तपाईँले केही भन्नु मन लाग्थ्यो भन्नुभएको थियो, मैले पवन दाइले जुन भन्नुभयो यो बौला कुकुरले टोकेको मान्छेले मात्रै इन्डस्ट्री खोल्नुपर्छ म्यानुफ्याक्चरिङ भने, त्यो चाहिँ एकदम 100% ट्रु हो होइन। र हामी चाहिँ फसिसकेका छौँ। त्यसले गर्दा मैले चाहिँ अब युवाहरूलाई पनि होइन इन्डस्ट्री खोल्नुहोस्, म्यानुफ्याक्चरिङ खोल्नुहोस् भन्न सक्ने अवस्थै छैन, किनभने यस्तो गाह्रो छ, यस्तो गाह्रो छ होइन, खालि अप्ठ्यारै अप्ठ्यारा मात्रै छन्। मैले पनि अब फ्याक्ट्रीमा चाहिँ कहिले पनि नयाँ कसरी नयाँ जुत्ता कसरी बनाउने, नयाँ यति टेक्नोलोजी आइरहेछ। आज गोल्ड स्टारमा हामीले दिनको 1 लाख पेयर बनाउन सक्छौँ भने 30,000 पेयर पनि बनाइरहेको अवस्था छैन होइन, किनभने बजारै छैन, त्यस्तो गाह्रो छ। अनि त्यसपछि नयाँ नयाँ जुत्ताहरू बनाउन सकिन्छ, नयाँ टेक्नोलोजी छ, हाम्रो सब इटलीबाट लिएर आएको मसिनहरू छ, धेरै कुरा नयाँ गर्न सकिन्छ। तर त्यसमा हामीले दिमागै पुऱ्याउन सकेका छैन, किनभने एभ्रिडे फायर फाइट गर्नुपर्छ। कसरी चोरी पैठारी रोक्ने अथवा कसरी चाहिँ हाम्रो इन्ट्रेस्ट घटाउने, कसरी हामी जस्तै अघि पवन दाइले भन्नुभयो यो सस्टेनेबिलिटीको लागि उहाँले कपडा निकाल्नु भएको छ, उहाँले पनि अल्लोको सिस्नोको कपडाहरू धागो निकाल्नु भएको छ, त्यसको जुत्ता हामी बनाउन सक्छौँ, त्यसको जुत्ता बनाएर हामी विदेशमा पठाउन सक्छौँ सस्टेनेबल सुज होइन। तर अब कसरी ब्याङ्कको 14%को लोन लिने? त्यस कारण म लास्टमा खालि एउटै कुरा के भन्न चाहन्छु भने केही पनि हुनसक्छ भने चाहिँ एटलिस्ट राष्ट्र ब्याङ्कले चाहिँ यो इन्डस्ट्रीलाई र दिने र ट्रेडिङलाई दिने यो म्यानुफ्याक्चरिङ र ट्रेडिङलाई दिने इन्ट्रेस्ट रेट चाहिँ डिफ्रेन्ट हुनैपर्छ। यो मैले धेरै ठाउँमा भन्ने गरेको छु होइन। जबसम्म त्यो हुँदैन, हामीले पनि उसो भए अहिले यत्रो म्यानुफ्याक्चरिङ छ, बन्द गरे भइहाल्यो, बन्द गरेर ट्रेडिङ गर्न थाले भइहाल्यो नि त। त्यो गर्दाखेरि आखिर नराम्रो हुन त देशलाई नै हो होइन, धेरैजनाले रोजगारी गुमाउँछन्। त्यसले गर्दाखेरि ट्रेडिङलाई र म्यानुफ्याक्चरिङलाई सेम लेन्सले चाहिँ हेर्नै भएन र त्यो कुरा चेन्ज गरेर यदि म्यानुफ्याक्चरिङलाई चाहिँ भनौँ न सिङ्गल डिजिट अथवा लेसर सिङ्गल डिजिटको इन्ट्रेस्ट मात्रै गरिदियो भने पनि म्यानुफ्याक्चरिङ ऊहरू चाहिँ बाँच्छन् होला, नभए चाहिँ यो एकदम धराशयमै पुग्न सकिसकेको छ।
हस् हस्, धन्यवाद। म अब यो माइक दिनेश सिलवालजीलाई हस्तान्तरण गर्न चाहन्छु।
हामी एकदम होपफुल छौँ, यत्रो यो सबै युवा नेताहरू भएको हुन हुन लाग्थ्यो, ठ्याक्कै भएन।
दिनेशजी, केही मैले सोध्न छुटाएको र केही भन्न पाए हुन्थ्यो भनेको लागेको कुरासहित फ्लोरलाई पनि केही भन्न चाहनुहुन्छ भने दिनेशजीले ऱ्यापअप आफ्नो कुराहरू टुङ्गाइदिनुहोस् न, त्यसपछि म दाजुहरूसँग चाहिँ अन्तिममा मात्र आउन चाहन्छु।
अब त्यही म एकदम आश गरिरहेको छु।
ठिक छ, यो पोलिसी डायलगहरू चाहिँ यसरी नै चलिराख्नुपर्छ। अझै रेडिकल भएर पनि गर्नुपर्छ। क्रिप्टो करेन्सी बेटिङमा पनि गर्नुपर्छ। इभन हामीहरूले बेटिङमा किन गर्नुपर्छ त भन्दाखेरि त्यो चाहिँ यसरी नै प्यानल डिस्कसनै गर्नुपर्छ। त्यसमा चाहिँ त्यो किन गर्नुपर्छ त भन्दाखेरि युरोपमा बेटिङ इन्डस्ट्री एकदम ठुलो छ। त्यसमा चाहिँ अब नेपालमा पनि छ नि त बेटिङ इन्डस्ट्री, क्यासिनोजहरू छ, नेपालीलाई पो खेल्न दिँदैन त, विदेशीलाई त दिइन्छ नि त। हो त्यसरी नै बेटिङ इन्डस्ट्रीहरू अपरेट गर्ने हो कि अनलाइन बेटिङ होइन, हो त्यसमा पनि गर्नुपर्छ। मेरो यति नै हो।
हस् दिनेशजी, यहाँलाई धन्यवाद। म अब यो माइक चन्द्र घिमिरेजीलाई हस्तान्तरण गर्न चाहन्छु। फ्लोरमा ममताजीले राखेकै प्रश्नसँग मिल्दोजुल्दो गरी केही एउटा प्रश्न छ जुन कुरा मैले छुट्याएँ भने आज न्याय नहुन सक्छ यो पोलिसी डिस्कसनलाई। विशेष गरी नेपाल अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा ग्रेजुएट हुँदैछ, अपग्रेड हुँदैछ 2026मा। यो आज थाहा भएको होइन, धेरै अगाडि थाहा भइसकेको हो। तर हाम्रो तयारी जुन जुन लेभलमा हुनुपर्थ्यो त्यो लेभलमा हाम्रो तयारी हुन सकेको छैन र हाम्रा ती मापदण्डहरू उल्टो दिशामा बगेको अनुभूति हुँदैछ। यस्तो अवस्थामा स्तरोन्नति हुँदै गर्दाखेरि हामीले कम विकसित राष्ट्रले पाउने जुन सुविधा थियो त्योबाट पनि वञ्चित हुने र विकसित राष्ट्रमा अपग्रेड भइसकेपछि हामी त्यो वातावरणमा तैरिन सक्ने पनि हामीसँग क्षमता विकास नगर्दै गर्दाखेरि हामी निकै अप्ठ्यारो अवस्थामा फस्न सक्छौँ। यो असक्षमता यो के कारणले भयो? मुख्य कुरा चाहिँ मुख्य दोषी के हो? यो नीति सबैभन्दा मुख्य दोषी हो कि नेतृत्व सबैभन्दा ठुलो दोषी हो कि नियत सबैभन्दा ठुलो दोषी हो अथवा हाम्रो असक्षमता? यसलाई जोडेर कृपया ममताजीको पनि जिज्ञासालाई साम्य बनाउँदै मैले सोध्न छुटाएका र यहाँले यो भन्न पाएको भए हुन्थ्यो भन्ने कुरालाई पनि राखेर यहाँले आफ्नो भनाइ टुङ्गाइदिनु न अनुरोध गरेँ।
धन्यवाद। एलडिसी ग्रेजुएसनको पार्टमा मैले सम्भवतः काठमाडौँ पोस्टमा केही हप्ता अगाडि एउटा आर्टिकल गरेका थिएँ। मेरो अलिकति थोरै फरक मत छ। हामी एलडिसी ग्रेजुएसनमा चाहिँ कसरी जाँदैछौँ मैले मेरो देखाइमा भनेदेखि खुसी हुनुपर्छ, सेलिब्रेसन गर्नुपर्छ, किनभने एउटा क्लासबाट तल्लो क्लासबाट माथिल्लो क्लासमा जाँदाखेरि स्वाभाविक रूपमा हो। तर च्यालेन्जेस जुन आउँदैछ त्यसको लागि हामीले आफूलाई तयारीसहित जानुपर्ने। हामी चाहिँ रमाएर कुनै अर्को घरबाट तल हाम फाल्ने जस्तो काम गरिरहेका छौँ, त्यो चाहिँ दुर्घटना हुन्छ, त्यो चाहिँ सुसाइडल हुन्छ। त्यो पार्टमा चाहिँ मैले किन भन्छु भने तिनवटा मेजर क्राइटेरिया छ। अब त्यो पार्टमा काम गर्नुभएको डाक्टर साहब यहीँ हुनुहुन्छ, मैले धेरै लामो समयदेखि उहाँको इङ्गेजमेन्ट त्यसमा देखेको हो। तर इपिआई अथवा त्यो इकोनोमिक जुन पर क्यापिटा हो त्यो इन्डिकेटर तिनवटा मध्येको, अब सोसियल इन्डिकेटर अरू पार्टमा हामीले धेरै आत्तिनुपर्ने कुरा त होइन, तर त्यो पार्टमा हामी अहिले पनि भल्नरेबल छौँ। 1200 चान्चुनको जुन त्यसको आवश्यकता छ 80 88 कति जतिको, त्योभन्दा सर्टमा हामी अहिले पनि रन गरिरहेछौँ। त्यसलाई अस्तिको दिन एकजना सम्भवतः डाक्टर पुष्कर बज्राचार्यले लेख्नुभएको आर्टिकलमा उहाँले एक ठाउँ गएर समाप्त गर्नुहुन्छ, 3000 नभइकन हामी भल्नरेबिलिटीबाट बाहिर आउँदैनौँ र जानुभन्दा अगाडि राम्रैसँग सोच्नुपर्छ या तयारी गर्नुपर्छ भनेर उहाँले त्यो कन्क्लुड गर्नुभएको छ। काठमाडौँ पोस्टमै आर्टिकल थियो हिजो अस्ति। म करिब करिब उहाँको छेउछेउमा छु। म 3000 भनेको त अब अलि माथि नै फेन्स होला, तर कम्तीमा एउटा सस्टेन गर्ने लेभलको हाम्रो इन्कम चाहिँ यहाँ जेनेरेट गरेर मात्रै हामी वास्तवमा जानुपर्ने हो। ठिक छ, हामी जाने भयो, पोलिटिकल डिसिजन हो, त्यसलाई पनि म च्यालेन्ज गर्ने पक्षमा छैन, किनभने यदि देशले नै जाने भनेर भन्छ भनेदेखि, तर तयारी चाहिँ के गरिरहेको छौँ त हामी यहाँनिर चाहिँ सिरियस क्वेसन छ।
तयारी के गरिरहेछौँ भन्दाखेरि म अरू धेरै सेक्टरको कुरा म गर्न चाहदिनँ, कम्तीमा म ट्रेड सेक्टरको विद्यार्थी भएको कारणले ट्रेड सेक्टरकै पार्टको कुराकानी गर्न चाहन्छु। हामीले अलिअलि के गरिरहेछौँ भनेदेखि यो हुने जुन पोस्ट एलडिसी ग्रेजुएसनको इम्प्याक्टहरूलाई कम आँक्ने प्रयास गरिरहेछौँ, त्यो चाहिँ डिजास्टर हुन्छ भन्ने मलाई लाग्दछ। किन भन्दाखेरि हामी यस्तै आशावादी थियौँ 2005-6मा रेडिमेड गार्मेन्ट्सले पाइरहेको एमएफए भन्ने एउटा जुन एग्रिमेन्ट अथवा एउटा क्लज व्यवस्था थियो इन्टरनेसनल ट्रेडमा मल्टिफाइबर सम्बन्धी, त्यो अनुसार चाहिँ नेपालले गुमाउँदैछ कोटा, गुमाउँदैछ कोटा। त्यो हामीलाई 10-12 वर्ष अगाडि, 15 वर्ष अगाडि नै थाहा थियो। समय आयो, समय गुज्रियो, हामी लड्यौँ, लडेको लडै छौँ। सँगैको बङ्गलादेश दौडेर हिँड्न थाल्यो, क्याम्बोडिया दौडेर हिँड्न थाल्यो, उनीहरू पनि एलडिसी थिए, त्यही इन्जोय उनीहरूले गरेका थिए, हामी धेरै पछाडि पऱ्यौँ। मैले भन्न खोजेको यसका लागि तयारी गर्नुपर्ने पार्टमा हाम्रो सप्लाई साइड कन्स्ट्रेन्ट भन्छौँ हामी इन्टरनेसनल ट्रेडमा, त्यो सप्लाई साइड कन्स्ट्रेन्ट भनेको बास्केटमा हामीसँग वस्तुहरू उत्पादन गर्नुपर्ने भोल्युममा, क्वालिटीमा र त्यसका लागि आवश्यक पर्ने विभिन्न रिक्वायरमेन्टहरू हुन्छ, एनटिएम रिलेटेड भनेको नन ट्यारिफ मेजरसँग सम्बन्धित त्यसमा काम गर्नुपर्ने, विभिन्न ठाउँ हाम्रा चाहिँ क्षमता विकास गर्नुपर्ने कुराहरू छन्, त्यो विकासहरू गर्नुपर्ने। त्योदेखि माथि सबैभन्दा महत्त्वपूर्ण हामीले नयाँ मार्केट एक्सेस भनेको बजार पहुँच, अहिलेसम्म त हामीले एलडिसी भएको नाताले केही नगरिकन सुती सुती पाएको बजार पहुँच छ, तर अब चाहिँ सुती सुती पाइँदैन। अब चाहिँ हार्ड नेगोसिएसन गर्नुपर्छ। हार्ड नेगोसिएसन पनि ट्रेडिङ पार्टनर कन्ट्रीसँग र त्यो पनि इमिडिएट नेबरिङ कन्ट्रिजहरूसँग हार्ड नेगोसिएसन गर्नुपर्छ। ठिक छ, इन्डियासँग त हामीले 2009मा भएको पहिलेदेखिको एउटा ट्रिटी छ, त्यसले हामीलाई थोर बहुत कुसन दिएको छ, ठिक छ। तर अरू मुलुकहरूसँगको केसमा हामीले हार्ड नेगोसिएसन गर्नुपर्ने हुन्छ। तर त्यो नेगोसिएसनको तयारी मैले पछिल्लो यो जहिलेदेखि हामीले एलडिसी ग्रेजुएसनमा जाने भनेर बहुत खुसी भएका छौँ, त्यो पछाडि मैले त्यसमा कुनै दरिलो स्टेप चलेको चालेको मैले देखेको छैन। म अहिले आफू पनि बाहिरबाट आउटसाइडर अब्जर्भर भएर हेरिराखेको छु, क्लोजली हेरिरहेको छु, त्यो भएको मैले देखिरहेको छैन। अब यो तरिकाले हामी जाने हो भने चाहिँ मैले अघि भने जस्तै 9 तलाबाट रमाएर तल हामफाले जस्तो हुन्छ। तल चाहिँ हामीसँग हाम्रो सेफ गार्डका लागि केही पनि राखेका छैनौँ, सिधै हामी स्विमिङ पुलमा होइन, सिधै धरतीमा पुग्नुपर्ने अवस्था, त्यो बाध्यता देखिरहेको छु।
हस्,
यो चाहिँ अवस्थालाई हामीले स्किप गर्नुपर्नेछ।